एक्लै रुँदा कठै भन्छन्, एक्लै रुन्छु बरु, एक्लै हाँस्दा पागल भन्छन् देख्ने मान्छेहरू। खुसी पनि के अर्थ भो तिमी साथमा भएनौ भने, छैन मेरो संसार छैन तिमी छैनौ भने, तिमी छैनौ भने, तिमी छैनौ भने।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई हार्दिक स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा। म हुँ गणेश भट्टराई। ओरिजिनल खबर हेर्नुहुने दर्शकलाई तपाईँहरूलाई थाहा नै छ, हामी नयाँ प्रतिभाहरूलाई स्थान दिन्छौँ, फरक काम गरेका व्यक्तिहरूलाई स्थान दिन्छौँ र दुःख र पीडामा रहनुभएका नेपालीलाई स्थान दिने गरेका छौँ। पक्कै पनि तपाईँले हेरिराख्नु भएको छ भने पक्कै पनि लाइक, कमेन्ट र सेयर गरिदिनु होला सुरुमै, किनकि आज मेरो अतिथि दुईजना हुनुहुन्छ, एकदमै प्रतिभाशाली हुनुहुन्छ, दृष्टिविहीन पनि हुनुहुन्छ, तर दृष्टिविहीन भइकन पनि उहाँहरूको प्रतिभा एकदमै राम्रो छ। उहाँहरूले राम्ररी देख्न नपाइकन पनि उहाँहरूले राम्रो गर्नुहुन्छ। एकजनाले राम्रो क्यारिकेचर, एकजनाले राम्रो गीत गाउनुहुन्छ। अब पक्कै पनि तपाईँहरूले कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला, हामीसँग जोडिनुहोला, सब्सक्राइब गरेर जोडिनुहोला र छेउमै रहेको बेललाई पनि दबाइदिनु होला, किनकि 1,50,000ले सब्सक्राइब गर्न लाग्नुभएको छ, तपाईँ छुट्नु भएको छ भने सब्सक्राइब गरिदिनु होला। म यही नै अनुरोध गर्न चाहन्छु। र अब भने म दुईजना मसँग अतिथि हुनुहुन्छ, विष्णु विक र यज्ञ प्रसाद जैसी हुनुहुन्छ। दुवैजनालाई म सुरुमा स्वागत गर्न चाहन्छु र त्योभन्दा सुरुमा चाहिँ उहाँ विष्णु विकले चाहिँ उहाँले एकदमै राम्रो गीत गाउनुहुन्छ र उहाँ यज्ञ प्रसाद जैसीले चाहिँ एकदमै राम्रो क्यारिकेचर गर्नुहुन्छ। दुवैजनाको यो प्रतिभा एकदमै खास छ र दुवैजनालाई म स्वागत गर्न चाहन्छु। सुरुमा स्वागत छ तपाईँहरूलाई ओरिजिनल खबर युट्युब च्यानलमा।
धन्यवाद, धन्यवाद, thank you.
Thank you, thank you दाइ।
जस्तो अब मैले केही त कमी गरिनँ नि तपाईँहरूको तारिफ गर्नमा,
होइन होइन, ठिकै छ, ठिकै छ,
होइन होइन, केही कमी गर्नुभएको छैन, ठिकै छ।
अलिकति रमाइलो तरिकाले लिउँ जस्तो लाग्यो आज होइन, किनभने योभन्दा अगाडि पनि मैले तपाईँहरूको अन्तर्वार्ता लिएको थिएँ होइन। धेरै दर्शकले चाहिँ राम्रो प्रतिक्रिया दिनुभयो, त्यसमा एकदमै राम्रो गरिराख्नु भएको रहेछ होइन। यसरी दृष्टिबिन भइकन पनि उहाँले चाहिँ एकदमै राम्रो क्यारिकेचर गर्ने यज्ञ प्रसाद जैसीले, र तपाईँले पनि एकदमै राम्रो गीत गाउने होइन। अब सुरुवातमा चाहिँ सुरुमा क्यारिकेचर सुनाउने कि दर्शकलाई गीत सुनाउने? सुरुमा
अब जे सुनाए पनि हो,
जे सुनाए पनि भइगयो होइन, तर मलाई चाहिँ अहिले क्यारिकेचर सुनाउन मन लागिरहेको छ, के गरौँ?
क्यारिकेचर नै सुनाउनु।
हुन्छ।
हुन्छ, एकदमै राम्रो क्यारिकेचर गर्नुहुन्छ, धेरैजनाको गर्नुहुन्छ, हामी आज धेरै नैको सुन्छौँ। सुरुमा कसको सुनाउन चाहनुहुन्छ?
मैले चाहिँ सुरुमा अब 8:45मा साँझ बिबिसी नेपाली सेवा र बिहान 7:15मा बिबिसी नेपाली सेवा।
हजुर
च्याङ्बा ओइ च्याङ्बा डम्फुले आज क्या भन्छ, जाम कता जाम जाम। यो मेरो नाकबाट गिटार बज्छ अहिले नयाँ है, पहिला तपाईँ आउँदाखेरि र नयाँ आउँदाखेरि अब अहिले धेरै मेरोमा परिवर्तन भएको छ।
हजुर, ए हजुर हजुर,
डम्फुले आज क्या भन्छ, जाम कता जाम जाम, बिबिसी सुरु हुन्छ अब। नझुक्किनु होला फेरि। आमा रुँदै गाउँबेसी मेलैमा, छोरो रुँदै गोरखपुरलेमा, किन छुटाउने?
एकदमै राम्रो क्यारिकेचर भन्दा पनि तपाईँले अर्को राम्रो कुरा सुनाइदिनु भयो, दर्शकलाई देखाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब मैले सोध्नै चाहँदै थिएँ, तर त्यसो तपाईँलाई सोध्नुभन्दा पनि सुरुमा यो परिवर्तनको बारेमा सोध्नुभन्दा पनि सुरुमा चाहिँ यता गीत सुन्नुपर्छ, हुन्छ कि हुँदैन?
हुन्छ।
हजुर हुन्छ।
ल, एकदमै मिठो गीत गाउनुहुन्छ। म दर्शकलाई भन्न चाहन्छु, विष्णु विक जसको भाइ हुनुहुन्छ शिवराज विक, उहाँको गीत रेकर्ड पनि भइसकेको छ र उहाँको दाइले चाहिँ फेरि राम्रो शब्द लेख्ने पनि गर्नुहुन्छ र एकदमै मिठो गीत पनि गाउनुहुन्छ। मलाई चाहिँ उहाँको स्वर पनि मनपर्छ। कुन गीत सुनाउनुहुन्छ सुरुमा?
हजुर, अब म खासै त म लोकदोहोरीको फ्यान हो होइन।
हजुर
आज म एकदमै चर्चितमा रहेको सालको बादको टपरी हो नि भन्ने गाना सुनाउन गइरहेको छु।
हजुर हजुर, हुन्छ, एकदमै राम्रो।
भएको एउटा जाले रुमाल फुल भरेको छैन, ओए भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरातीमा बैना, पिरातीमा बैना, हे हे बरै हे बरै, सालको पातको टपरी हुने हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको। हजुर धन्यवाद।
एकदमै एकदमै मिठो छ। तपाईँले गीत गाइरहँदाखेरि चाहिँ अहिले मैले झस्सै एउटा कुरा सम्झेँ, तपाईँले एक्लै रुँदा भन्ने एउटा गीत प्रमोद खरेलको जस्तो लाग्छ मलाई जहाँसम्म होइन, एक्लै रुँदा समथिङ त्यही खालको गीत छ, एकदमै मिठो गाउनुभएको थियो त्यो बेला, मैले अहिले झ्याटै सम्झेँ। त्यो गाउनुहुन्छ कि अहिले के छ?
कुन एक्लै रुँदा कठै भन्छन् होला?
हजुर हजुर हजुर, त्यो गीत तपाईँले एकदमै मिठो गाइदिनु भएको थियो त्यो बेला, मैले त्यही सुन्न मन लाग्यो अहिले चाहिँ।
हजुर हजुर हुन्छ हुन्छ। एक्लै रुँदा कठै भन्छन्, एक्लै रुन्छु बरु, एक्लै हाँस्दा पागल भन्छन् देख्ने मान्छेहरू, खुसी पनि के अर्थ भो तिमी साथमा भएनौ भने, छैन मेरो संसार छैन तिमी छैनौ भने, तिमी छैनौ भने, तिमी छैनौ भने। हजुर
एकदमै मिठो छ, मैले चाहिँ यो एकदमै सुन्न मन लागिरहेको थियो होइन, तपाईँले सुनाइदिनु भयो। अब दुवैजनालाई म सोध्छु होइन, मैले योभन्दा अगाडि इन्टरभ्यू लिएको थिएँ, केही समय धेरै नै भइसक्यो भनौँ न, त्यो समय पश्चात चाहिँ तपाईँहरूकोमा कति परिवर्तन आइसक्यो होइन, के के नयाँ नयाँ कुराहरू सिक्दै हुनुहुन्छ तपाईँले सङ्गीत, अब उहाँले क्यारिकेचरको बारेमा सुरुमा कसले भन्ने अब?
अब
उतै भयो, यज्ञले नै भन्नुहुन्छ होला। ल
हुन्छ।
हजुर हजुर
हुन्छ।
अब नयाँ नयाँको आवाजको कुरा गर्नुहुन्छ भने मैले धेरै किसिमका आवाजहरू गर्ने गरेको छु। पछिल्लो अवस्थामा अलिक फरक क्षमता भएका भनौँ न तेस्रो लिङ्गी भएका व्यक्तिहरूको आवाज पनि मैले निकाल्छु। बच्चा रोएकोदेखि लगेर मिक्सचर चलेकोदेखि लगेर विभिन्न आवाजहरू पहिला मैले मादल स्पष्ट गर्थेन, तर अहिले डङ्गा देसौरी सम्पूर्ण मादलहरूदेखि लगेर ढोल दमाहा लगाए सम्पूर्ण बाजाहरूको मैले गर्ने गरेको छु। पछिल्लो अगाडिको तपाईँहरू आउँदाखेरिको अवस्थामा अलिकति सनै पनि अलिकति बिग्रिएको थियो, त्यसलाई अलिकति सच्चाएको छु र मैले धेरै परिवर्तनहरू ल्याएको छु।
हजुर हजुर
भैँसीको आवाज मैले गर्छु है, भैँसीले त्यो जब त्यो I love you भन्दाखेरिको आवाज निकाल्छ, जब लभ you to भन्दाखेरिको आवाज निकाल्छ, त्यो सबै आवाजहरू मैले गर्ने गरेको छु।
हजुर
पोथीदेखि लगाएर भाले बोका बाख्रा सम्पूर्ण आवाजहरू गऱ्यो भने त एकदमै धेरै छ मैले गर्ने।
धेरै छ है।
हजुर
भनेपछि त्यो पछाडि धेरै परिवर्तन आयो होइन। पक्कै पनि एकदमै तपाईँको प्रतिभा राम्रो छ होइन, तपाईँले पाँडेहरूको यता कलाकारको पनि निकाल्नुहुन्छ मलाई थाहा छ,
मैले धेरै निकाल्छु, कलाकारको पनि अहिले निकाल्छु मैले पछिल्लो अवस्थामा।
सो त्यो पनि गर्नुहुन्छ है।
हजुर
भनेपछि एकदम एकदमै राम्रो छ। अब आज धेरै दर्शकलाई सुनाउनु पनि पर्छ, लामो इन्टरभ्यू भन्दा छोटैमा इन्टरभ्यूमा सबै समेट्नुपर्ने म कोसिस गर्छु होइन। अब सुरुवातमा यता एउटा गीत एउटा क्यारिकेचर सुन्दै जाउँ होला, हुन्छ? ल अब क्यारिकेचर एउटा सुनौँ, त्यसपछि गीत सुन्दै जानुपर्छ।
हुन्छ। अब क्यारिकेचर म बजाउन चाहन्छु है। तिम्रो घरमा आउन त मन लाग्छ, आउँथे क्या र कुकुरको डर लाग्छ, मैले के गरौँ तिमी आउँछौ कि अन्तिमले गरौँ घाँटीबाट सनै। त्यसै गरी अब थोरै ठोक्न मादल ठोक्सानो मायाको मौका मिले ठोक, निकै पुरानो भाका हो यो, सबै नेपालीहरूले मन पराउनुहुन्छ। त्यसैले थोरै अब अहिले नयाँ आएको भाका थोरै बजाइहालौँ। सालको पातको टपरी हुने हेबर है।
एकदमै।
एकदमै एकदमै राम्रो। अनि तपाईँले यो घाँटीमा अलिअलि हिर्काउनु हुँदो रहेछ नि, दुख्दैन त्यसो गर्दा?
अहिले यो नसाहरू पत्ता लगाउनु पर्ने हुन्छ, सुरु सुरुमा गाह्रो अप्ठ्यारोहरू हुन्छ, तर पनि यो एउटा आफ्नो एउटा नेपालीहरूको कला हो, थोरै गाह्रो त हुन्छ, तर अब
गर्नु देखाउन राम्रो हो नि त प्रतिभालाई।
हजुर हजुर
अनि तपाईँले कसरी सिक्नुभएको थियो नि यो सुरुमा चाहिँ? अनि
मैले यो आफै प्र्याक्टिस गरेको, मेरो अहिले त्यस्तो अग्रज व्यक्तित्वहरूसँग भेट पनि भएको छैन।
हजुर।
मैले हाम्रो काके बाबु रमेश दुलाल दाईको मैले थोरै सुनेको थिएँ, अनि त्यहीबाट मैले प्र्याक्टिस गर्दै गएको हो। मेरो चाहिँ यो आगामी योजना मेरो चाहिँ के छ भने अब सम्पूर्ण अग्रज दाईहरूले जुन हाम्रो हेरिराख्नु भएको छ, अब हेर्नु पनि हुन्छ होला यो ओरिजिनल खबर, उहाँहरू जो जो ठुल्ठुला अग्रज अग्रज कलाकारहरू हुनुहुन्छ, आदरणीय किरण केसी दाई, त्यसपछि हाम्रो चाहिँ शिवहरि पौडेल दाई, त्यसपछि हाम्रो चाहिँ सीताराम कटेल धुर्मुस दाई, उहाँहरूले म पनि तपाईँहरू जस्तै एउटा अहिलेको जल्दो बल्दो हास्य कलाकार हो र बिस्तारै म बन्दै पनि छु हास्य कलाकारमा, एकदम प्रयास पनि गर्दैछु र तपाईँहरूले यदि सुन्दै हुनुहुन्छ भने, हेर्दै हुनुहुन्छ भने मलाई जति सकिन्छ सहयोग गर्नुहोला भनेर पनि भन्न चाहन्छु।
त्यही भन्न चाहन्छु होइन, पक्कै पनि तपाईँ पनि अवसरको खोजीमा हुनुहुन्छ। दर्शकलाई त्यही भन्न चाहन्छु, उहाँ एकदमै राम्रो गर्नुहुन्छ, तपाईँले देखिसक्नु भएको छ, उहाँले घाँटीबाट सनाई बजाउनुहुन्छ र अन्य क्यारिकेचर त हेर्न बाँकी नै छ, हेर्दै गर्नुहोला र अवसर दिन चाहनुहुन्छ भने दिन सक्नुहुन्छ, किनकि राम्रो प्रतिभा हो, त्यो पनि कदर गर्न जरुरी छ। र अब भने हामी एउटा गीत सुन्छौँ, यतापट्टि विष्णुको गीत सुन्नुपर्छ अब होइन। कुन गीत सम्झिराख्नु भएको छ अहिले?
हजुर, म प्रमोद खरेल दाईको गरिबले गर्ने माया सस्तो हुन्छ र भन्ने गाना सुनाउनु हुन्छ हुन्छ।
ल दुई लाइन जति सुनौँ न त्यो पनि।
गरिबले गर्ने माया सस्तो हुन्छ र धनीले गर्ने माया कस्तो हुन्छ र। उस्तै हो मुटु, उस्तै हो धड्कन, उस्तै हो आँसुको रङ्ग। उस्तै हो मुटु, उस्तै हो धड्कन, उस्तै हो आँसुको रङ्ग। माया गर्न मिल्दैन र मैले तिमीसँग, माया गर्न मिल्दैन र मैले तिमीसँग। हजुर, धन्यवाद।
एकदमै मिठो, यो पनि एकदमै राम्रो छ। कहिले सिक्नुभएको थियो गीत?
यो गीत त मैले पहिल्यै सुनेको, 71 सालतिर सुनेको।
ए पहिल्यै सुन्नुभएको, पहिल्यै प्र्याक्टिस पनि गर्नुभएको होइन, राम्रो लाग्छ।
हजुर हजुर हजुर
जस्तो अब तपाईँको पनि केही कुरा सोध्नै पर्छ होइन, अब नयाँ नयाँ कुराहरू पनि प्र्याक्टिस गरिराख्नु भएको छ होला, के गर्दै हुनुहुन्छ अहिले, कस्तो योजनामा हुनुहुन्छ तपाईँ चाहिँ?
हजुर, योजना त एउटा गीतको तयारीमा छु जुन मैले लेखेको छु।
लेख्नुभएको छ हजुरले?
हजुर, चिसो चिसो साह्रै चिसो धाराको पानी भन्ने, जसको एरेन्ज पनि भइसकेको छ।
ए ए हजुर, तपाईँले लेख्नुभएको त शिवराजले गाउनुभएको?
हजुर हजुर, शिवराजले गाउने अनि प्रमोद डिजी दाईको सङ्गीत छ अनि केशव बडु दाईको एरेन्ज रहेको छ यसमा।
ए गाउनु सङ्गीत छ होइन। ए पक्कै पनि जस्तो अब तपाईँले त्यो गीत लेख्नुभएको छ होइन, राम्रो छ, तपाईँले गाउनु चाहिँ हुन्छ भने त्यो गीत? ए तपाईँले पनि गाउनुहुन्छ, ठिक छ।
गाउँछु मैले चाहिँ। हजुर
अब तपाईँको स्वरमा पनि सुनाउँ न।
हुन्छ। चिसो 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 रहेछ धाराको पानी, चिसो चिसो साह्रो चिसो धाराको पानी, कति राम्री देखिएकी गजले नानी, कति राम्री देखिएकी गजले नानी, चिसो चिसो रहेछ धाराको पानी। हजुर,
एकदमै राम्रो छ। तपाईँले लेख्नुभएको है, कसरी लेख्नुभएको त्यो गीत?
त्यो गीत चाहिँ एक दिन क्लासमा बस्दा बस्दै घन्टी खाली थियो अनि एउटा गीत लेख्ने प्रयास गरौँ न भनेर यसो गरेको थिएँ। अनि त्यही गीत प्रमोद डिजी दाईलाई दिएको अनि उहाँले चाहिँ हल्का सुधारेर मिलाउनु भयो।
सुताएर मिलाउनु भयो नि त। पक्कै पनि। अनि अहिले पछिल्लो समय अरू नयाँ कुनै लेख्नुभएको छ कि?
हजुर, मैले एउटा गाना लेखेको छु, त्यो चाहिँ अब पहिला यो गीतलाई सक्सेस हुन दिउँ, त्यसपछि त्यो गीत रेकर्ड गर्ने मैले सोचेको छु आफ्नै स्वरमा।
त्यो सोच्नुभएको छ है? ए भनेपछि एकदमै कुनै त्यो अलिकति सुनाउनु मिल्छ अहिले?
हजुर, मिल्छ मिल्छ।
ल
त्यसको मैले आफ्नै लय बनाएको छु, तर त्यो लय चाहिँ त्यो मैले आफ्नो त्यो प्र्याक्टिसको लागि मात्रै बनाएको हो।
ए हुन्छ ल।
अमर प्रीति माया त्यो छुटाएर गयो, अमर प्रीति माया त्यो छुटाएर गयो, जोडिएको साइनोलाई टुटाएर गयो, टुटाएर गयो, अमर प्रीति माया त्यो छुटाएर गयो। हजुर, यो गीत हो।
एकदमै राम्रो छ। अब भने यताउता यज्ञप्रसाद जैसी पनि पर्खिराख्नु भएको छ, मेरो पालो कहिले आउँछ भनेर उहाँले चाहिँ तयारी गरिराख्नु भएको छ जस्तो लाग्यो मलाई होइन। उहाँ क्यारिकेचर अब कुन सुनाउने मुडमा हुनुहुन्छ अहिले तपाईँ?
अब चाहिँ म बाजैतिर अब अन्तिम बाजातिर गरौँ। म थोरै बाजाको परिचय दिन्छु। पहिला मादलको कुरा गरौँ है। मैले मादल अब पहिला अलिक बेग्लै किसिमको बजाउँथेँ है, धेरैमा घाँटीमा असर पर्ने गरी बजाउँथेँ। तर अब अहिले मैले यो नयाँ किसिमबाट मादलहरू निकालेको छु। पहिला म मादलको समला तालतिर जान चाहन्छु। समला ताल अलि ढिलो बज्छ, यो चाहिँ सामान्य गीतहरूमा प्रयोग हुन्छ है। म यो सामान्य जस्तै झरनाको चिसो पानी मलाई किन गाल पार्यो यस्ता खालका गीतहरूमा यस्तो समला तालको प्रयोग हुन्छ। म थोरै एकछिन म थोरै यसलाई चाहिँ स्पष्ट गराउने क्रममा छु।
हुन्छ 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 हुन्छ।
यसमा झ्याउरे ताल हान्दाखेरि म यो घाँटीको यतापट्टिको भागबाट हान्छु। अनि तलबाट बजाउँदाखेरि हाम्रो ढोल बज्छ। यो औधी समुदायको जुन ढोल हुन्छ नि, यो तल हान्दाखेरि बज्छ, बज्छ, बज्छ।
हजुर।
माथिबाट हान्दाखेरि यतै यही तालबाट माथि हान्दाखेरि दमहा लगायतका विभिन्न आवाजहरू।
ए विभिन्न आवाज होइन, पक्कै पनि एकदमै एकदमै राम्रो छ। प्र्याक्टिस गर्नु मलाई चाहिँ अलिकति डर पनि पो लागेको थियो त, तपाईँको घाँटीमा अलिक समस्या त पर्दैन?
नै होइन, यो चाहिँ तपाईँहरूलाई लागेको मात्रै हो। यो चाहिँ मैले घाँटीमा असर पर्ने काम गर्दैन।
अँ
सुरुमा यस्तो असर गर्ने कामहरू चाहिँ जब सिक्दाखेरि हुन्छ नि, डर मान्नुपर्ने जब त्यतिखेर नै थियो। अब चाहिँ मैले घाँटीको नसाहरू पत्ता लगाएपछि यसमा चाहिँ मैले पनि आफूले त्यही अनुसार मैले अब चिलो पिरो नखाने हुन्छ नि, तातो पानीहरू सेवन गर्ने काम मैले चाहिँ गरिराखेको छु।
ए ए अँ गरिराख्नु भएको छ है, भने चाहिँ एकदमै राम्रो छ।
हजुर,
अब तपाईँहरूको दुवैजनाको कुरा सोध्छु म होइन, एकअर्काको प्रतिभा चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई? यता विष्णुलाई कस्तो लाग्छ यता क्यारिकेचर गरेको यज्ञले?
एकदमै राम्रो लाग्छ। यज्ञको सङ्गत गरेर मैले हल्का हल्का नाकबाट गिटार बजाउनु पनि सिकिसकेको छु।
ए तपाईँले पनि सिक्नुभयो?
हजुर,
अहिले बजाउनुहुन्छ?
हुन्छ, हल्का सुनाइदिन्छु।
ल त।
बिबिसी नेपाली धुनको यज्ञ जस्तो सक्दैन, त्यही पनि सिकेको छु यज्ञसँग। हजुर
ए यो है, भनेपछि तपाईँहरू एकदमै बेस्ट फ्रेन्ड पनि हो क्या हो?
हजुर, हामी एकअर्कामा आफ्नो प्रतिभाहरू सुन्ने सुन्ने गर्छौँ, त्यही भएर हो।
हजुर। पक्कै। अनि तपाईँलाई चाहिँ कस्तो लाग्छ नि विष्णु प्रतिभा यज्ञलाई?
मलाई पनि एकदम राम्रो लाग्छ, किनभने गीत सङ्गीत पनि अब हामी अब हाँस्य व्यङ्ग्य कलाकार भइसकेपछि अब यो क्यारिकेचर मात्रै हामीले मात्रै गर्ने होइन, अब गीत सङ्गीत लाग्ने मान्छेहरूलाई पनि प्रेरणा दिनुपर्छ।
हजुर।
अब अहिले छक्का पन्जा 1 छक्का पन्जा जो धेरै फिल्महरू निस्किसकेको छ। फिल्ममा अब हामी अब जुन अब मभन्दा अग्रज दाईहरू जो अब एक्टिङ अब अभिनयहरू गर्नुभएको छ छक्का पन्जा 1 2 3मा, अझ भनौँ वडा नम्बर 6मा पनि अहिले अब नयाँ आउँदैछ हाम्रो के अरे दाल भात तरकारी भन्ने आउँदैछ है।
हजुर हजुर। आउँदैछ।
अब त्यसमा चाहिँ अभिनय गरेर मात्रै हुन्न जस्तो लाग्छ मलाई, गीत सङ्गीत पनि हाल्नुपर्छ होइन। अब धेरै खालका गीत सङ्गीतहरू प्रयोग भएका छन्, त्यही भएर हाँस्य व्यङ्ग्य कलाकार र यो गीत सङ्गीत गाउने जब कलाकार हुन्छन् उनी एक रथका दुई पाङ्ग्रा हुन्।
हो एकअर्काको पनि हास्य व्यङ्ग्य र गीत सङ्गीत त्यो त एकअर्कालाई चाहिने कुरा पनि हुन् र एकअर्कासँगै जाने कुराहरू पनि हुन् होइन। तपाईँले भनी पनि हाल्नुभयो, एकअर्काको एकदमै मन पर्दो रहेछ। विशेष गरी चाहिँ तपाईँले कुन गीत गाउँदा चाहिँ विष्णुले कुन गीत गाउँदा कुन गीत लेख्दा चाहिँ तपाईँले सबैभन्दा मन परेको थियो?
मैले चाहिँ अब अन्य अन्य कलाकारहरूको गीत चाहिँ उसले चाहिँ गाउँछ, त्यो छँदैछ, तर आफूमा पनि उसले जुन गीतहरू बनाउँछ, जुन उसले चाहिँ शब्दहरू हालेर बनाउँछ, त्यो चाहिँ मलाई राम्रो पक्ष जस्तो लाग्छ उसको।
ए मनपर्छ होइन?
त्यस्तै खालका गीतहरू मलाई मनपर्छ। अब अहिलेको जब चिसो चिसो धाराको पानी उसले गाएको छ है, हजुर आफूले लेखेको छ, मलाई त्यो पक्ष चाहिँ राम्रो हो जस्तो लाग्छ।
आफै लेखे पनि राम्रो लाग्छ होइन।
हजुर,
जस्तो अब विष्णुलाई चाहिँ कुन मन यज्ञको कस्तो खालको क्यारिकेचर गर्दा सबैभन्दा रमाइलो लाग्छ, एकदम हँसाएको लाग्छ?
मलाई चाहिँ यज्ञको अब यज्ञले अब बुढो बुढो बाजेहरूको अनि हुनुहुन्छ नि गाउँघरतिर हल्का लाटो लाटो बोल्ने बाजेहरू, उहाँहरूको एक्टिङ गर्छ, त्यतिखेर मलाई बहुत हाँसो लाग्छ।
हजुर। बस होइन, उहाँले कतिको हँसाउनुहुन्छ नि होस्टेलमा चाहिँ एउटा रमाइलो गरिदिनुहुन्छ होला नि त यज्ञले चाहिँ, सबैलाई चाहिँ हँसाउने काम गर्नुहुन्छ होला, के छ?
हजुर हजुर हजुर, उहाँले चाहिँ खाना खाँदाखेरि पनि हँसाइराख्नुहुन्छ, अनि सुत्दाखेरि, अनि पानी लिँदै जाँदाखेरि, अनि स्कुल जाँदाखेरि, अनि स्कुलमा चाहिँ त्यो घन्टी नलाग्दासम्म हामी यस्तै।
ए ए ए रमाइलो गर्दै होइन त, पक्कै पनि एकदमै हँसाउनु हुँदो रहेछ होइन। जस्तो उहाँले हँसाइराख्नु भएको छ, अब उहाँले भन्नुभयो तपाईँले बाजेको एक्टिङ राम्रो गर्नुहुन्छ भन्नुभयो होइन, कसको राम्रो गर्नुहुन्छ भनिदिनु त, तपाईँले भन्न लाउनु उसले गरिदिनुहुन्छ कि दर्शकलाई?
त्यो गाउँघरतिर लाटो बाजेहरू हुनुहुन्छ नि उहाँहरूको।
हजुर।
ल
ए म होस्, म उहाँको गर्न चाहन्छु। मैले भर्खर भर्खर ट्राई गरेको। अब यस्तो छ, अब हामी हाँस्य कलाकार भइसकेपछि अब अन्य अन्य आवाजहरू नेताहरूको अब यो बिबिसी यो सब कुरा छँदैछ, तर मैले अझै पनि दर्शकहरूलाई एउटा एक्स्ट्रा दिने मैले प्रयास गरेको छु। हो त्यसैमा त्यो माथिबाट यत्रो यो ओरिजिनल खबरबाट आउनु भएको छ त, पूर्वको माथिको काठमाडौँ छ त काठमाडौँ, त्यो काठमाडौँबाट आउनु भएको छ, उहाँ काठमाडौँबाट नजिकबाट आएको भए त, नजिकबाट भएको भए त धेरै राम्रो हुन्थ्यो।
हुन्छ,
यो गणेश भट्टराई भन्नुहोस् त, गणेश भट्टराई योले नेपालमा सबैभन्दा राम्रो क्यारिकेचर उहाँले गर्नु, ए क्यारिकेचर त मैले गर्ने हो, तर उहाँले क्यारिकेचर गर्नेको फोटो हालेर ओरिजिनल खबर पुरा देशमा उहाँले चाहिँ पुरा चर्चा गर्ने गर्नुभयो त मलाई खुसी लाग्छ, ताली पनि मैले बजाइदिन्छु फेरि।
एकदमै एकदमै रमाइलो रहेछ होइन, एकदमै। भनेपछि तपाईँलाई सबैभन्दा मनपर्ने चाहिँ यो हो?
हजुर
ए भनेपछि एकदमै मलाई पनि एकदम मन पऱ्यो है त, राम्रो गर्नुहुँदो रहेछ। अनि अरू अरू कुन कुन छ त? अरू पनि मलाई सुन्न मन लाग्यो त।
हजुर
तेस्रो लिङ्गी भएका व्यक्तिहरू म तपाईँलाई आज एक्स्ट्रा दिन्छु भनेर भनेको थिएँ, आज सरप्राइज तपाईँहरूलाई मैले चाहिँ छे कस्तो लाजै नभएको कि यसले मारिदिन्छु अनि थाहा हुन्छ कस्तो हो कि, कस्तो हो कि पूर्वमा हिँड्दाखेरि पनि अलिकति कस्तो अचम्म गरेर हिँडेको कि अहिले मारिदिन्छु अनि कस्तो लाजै नभएको हो। अब आजकल यति राम्रा राम्रा कलाकारहरू आएका छन्, अब धेरैले एक्टिङहरू गर्छन्, धेरैले उ गर्छन्। अब रमेश दुलाल अब सरले चाहिँ मेरो क्यारेक्टर गरेर हेर्नुहोस्, अब एकदमै राम्रो गर्नुभएको छ। अब हाम्रो यज्ञ भाइले पनि गर्दा गर्दा हाम्रो क्यारेक्टर चोर्नु भएको छ, कस्तो हो कि कस्तो लाजै नभएको एक गीतलाई पनि अहिले मारिदिन्छ अनि थाहा हुन्छ गर्नुहुन्छ। सामान्य किसिमका तेस्रो लिङ्गी भएका अलिक साना व्यक्तित्वहरू छे कस्तो अचम्म लाग्ने कुरा गरेको अहिले मारिदिन्छु अनि थाहा हुन्छ, कस्तो लाजै नभएको हो। बाटोमा हिँड्दाखेरि पनि हामीलाई चप्पलै नलगाएर हिँड्नु पर्ने जस्तो भइसक्यो। अब के गर्ने, सम्पूर्ण कलाकारले हाम्रो एक्टिङ गरेको त अब हामीले कस्तो बोल्ने, कस्तो लाजै नभएकोले मारिदिन्छ अनि थाहा हुन्छ गरेर। अनि त्यो सिम्पल बोल्ने जब केटीहरूको आवाज मैले भोइस गरेर मैले कतिपयलाई मैले झुक्काएको पनि छु फोनमा। एकपल्ट यो दसैँ तिहारको जुन अफर थियो त्यो बेला चाहिँ मैले आफ्नै मान्छेहरूलाई झुक्काएको थिएँ।
हजुर
अनि त्यो गलैँचाको बारेमा कुरा थियो, मैले चाहिँ गलैँचा अब चाहिँ ल्याउने जुन व्यापारीहरू हुन्छ, मैले त्यस्तै एकजनाको नम्बर पाएँ। मैले सोधेँ, नमस्ते, अब मेरो नाम चाहिँ अब जे भए पनि अब तपाईँलाई 6 9को गलैँचा चाहिएको रहेछ होइन, अब मैले तपाईँको सबै कुराहरू बुझेँ, ल ठिकै छ, म तपाईँको लागि चाहिँ नि अब यो गलैँचा ल्याएर आइदिन्छु। कहाँ आउनुपर्ने हो, राजविराज नै आउनुपर्ने हो कि अरू ठाउँ कहीँ आउनुपर्ने हो? ल ठिकै रहेछ, राजविराज आउनुपर्ने भने म त्यहीँ गलैँचा ल्याएर आउँछु ल हस्।
ए यो खालको होइन, एकदमै एकदमै तपाईँसँग भेट हुँदा त मलाई बसिरहेको अझै इन्टरभ्यूलाई एक घन्टा बनाउनु जस्तो लाग्यो, एकदमै रमाइलो रहेछ होइन।
हजुर।
जस्तो अब यो बेला उहाँको गीत पनि सुन्नुपर्छ होइन, दुईजनाले एकैचोटि लानु पऱ्यो होइन, र बिस्तारै बिस्तारै सक्नु पनि पर्छ इन्टरभ्यू होइन, एउटा भनाइ हो एक घन्टा भनेको त होइन। यो बेला एकदमै मिठो गीत सुन्न मन लागिरहेको छ र दर्शकलाई पक्कै पनि क्यारिकेचर सुनेपछि यता गीत पनि सुन्न मन लागिरहेको होला होइन। कुन गीत सुनाउन चाहनुहुन्छ अहिले यसो अब तपाईँलाई मनमा आइरहेको?
हुन्छ, म एउटा गाना सुन्न चाहन्छु, रेजिना रिमाल दिदीको 911को एकदमै मिठो गीत छ। अरू कोही आउन्न म मर्ने बेला तिमी चाहिँ आउनु, धेरै कुरा त मैले भनेको नै छु, धेरै कुरा त मैले भनेको नै छु, बाँकी छ एउटा तिमीलाई बताउनु, म मर्ने बेला तिमी चाहिँ आउनु। हजुर।
एकदमै यो पनि एकदमै राम्रो रहेछ होइन त। जस्तो अब यहाँ धेरैजना होस्टेलमा पनि हुनुहुँदो रहेछ होइन, मैले अलिकति यहाँ जोड्न पनि चाहेँ, यहाँ केही नानी बाबुहरूले चाहिँ गीत पनि बजाउनु भयो भने चाहिँ यहाँको साङ्गीतिक माहौल चाहिँ एकदमै जारी हुन्छ क्या जहिले पनि यहाँ होस्टेलमा?
मतलब अब बिहान बेलुका चाहिँ स्टडी टाइम हुन्छ, खाली टाइममा चाहिँ हामीलाई सरहरूले मनोरञ्जनको टाइम पनि दिनुहुन्छ।
ए अब आज शनिबार पनि भएको दिनभर हो मनोरञ्जनको टाइम होइन।
शनिबार चाहिँ मनोरञ्जनको टाइम हुन्छ। हजुर।
भनेपछि मनोरञ्जनमा विशेष गरी चाहिँ के गर्नुहुन्छ? अब तपाईँहरू दुईजना त कलाकारै हुनुहुन्छ होइन, तपाईँहरूको चाहिँ विशेष के हुन्छ प्रस्तुति शनिबारको दिन?
हाम्रो चाहिँ त्यही आफ्नो आफ्नो नै हो।
आफ्नो आफ्नो विधाको हो, उहाँले हँसाउनुहुन्छ, तपाईँले गीत गाउनुहुन्छ होइन।
हजुर हजुर।
ठिक छ, अब यो बेला हाँस्ने क्रम पनि जारी राख्नुपर्छ होइन। यो बेला सम्झिराख्नु भएको कुनै क्यारिकेचर तपाईँले?
अब चाहिँ म नै एकछिन म जनावरतिरै जान्छु। अब भैँसीको आवाज चाहिँ मैले गर्छु गरेर भैँसीले चाहिँ गराउँछ। अनि त्यसै बेला गर्छ राँगाले। अनि त्यो जुन पाडो त्यो अब राँगाले चाहिँ अलिकति मोटो तरिकाबाट कराउँछ गर्दो रहेछ भने पाडाले गाडी गर्दो रहेछ। अनि गाईको अलि बेग्लै हुँदो रहेछ, लगायतको यस्तो आवाज हुने रहेछ गाईको। अनि गोरुको चाहिँ आदि आवाजहरू मैले गर्ने गरेको छु।
गर्नुहुन्छ। यो चाहिँ तपाईँले कति बेला सुन्नुहुन्छ? कहाँ गाई कराएको अब कति बेला सुन्ने त यो चाहिँ गाई गोरुको?
अब यो चाहिँ कस्तो छ भन्दाखेरि अब हाम्रो यहाँ जुन बिदा हुन्छ नि, हाम्रो वर्षको 3 वटा बिदा हुन्छ, बर्खे बिदा, अनि त्यसपछि चाहिँ गर्मी बिदा, अनि त्यसपछि चाहिँ अब दसैँ तिहारको बिदा हुन्छ। अब त्यो बेला चाहिँ घरमा अब कोही पनि हुन्नन्, बोर लाग्छ। अब त्यहाँ जनावरहरू त्यहाँ बाँधेको हुन्छ, अब उनीहरू जनावरलाई पानी सानी दिने, अब यताउता चाहिँ यसो पारेर उनीहरूको चाहिँ आवाजहरू सुन्ने, अब उनीहरूको अगाडि बस्ने टक्कसँग अब रुखको छाया हुन्छ नि, रुखको छायानिर खटियाले नै मजाले बस्ने, एकदम ध्यान दृष्टि गरेर चाहिँ नि उनीहरूको आवाज चाहिँ पत्ता लगाउने सुन्ने।
पत्ता लगाउने सुन्ने होइन त। एकदमै एकदमै तपाईँको त यो धेरै राम्रो रहेछ होइन। अब केही कलाकारको सुन्नुपर्छ दुई चारजनाको, त्यसपछि हामी करिब करिब अन्त्यतिर पनि जानुपर्छ होइन।
हस्, हुन्छ,
अब तपाईँसँग त धेरै लामो एउटा एक घन्टाको इन्टरभ्यू पनि हुने रहेछ होइन, तर पनि ठिक छ, हामी अब समयको एउटा उयो पनि बाध्यता पनि छ होइन।
हजुर हजुर हस् हजुर।
दुई तिनजना कलाकारको सुनाइदिनु न अब।
म चाहिँ हाम्रो दुई तिनजना कलाकारको कुरा गर्दा मैले चाहिँ यो कसको गराउँ, सुरुमा पाँडेकै गरौँ कि जस्तो लाग्छ मलाई।
हुन्छ हुन्छ, एकदमै एकदम
हुन्छ, हाम्रो अर्जुन घिमिरे पाँडे दाईको क्यारेक्टर गर्न चाहन्छु म। फेरि पनि पाँडे दाईलाई म सम्झिरहन्छु पुरा है।
मिडिया मैने अब यो ओरिजिनल खबर भनेको ओरिजिनल खबर नै रहेछ। अब पहिला त मिडियामै भन्ने थियो, अहिले पछिल्लो अवस्थामा कठै बढी लै लै भन्नुपर्ने अवस्था आएको छ। मैले धेरै गीत पनि गाउँछु। ए आजकल मेरो के बसो बानी, पढाइतिर झ्यापै म नजाने, क्याम्पस पढ्न आउने मारी क्याम्पस पढ्न आउने, सरले खुट्टा चढाउने, विद्यार्थीले उल्टा पढेर चित्त बुझाउने।
एकदमै राम्रो छ। अब अर्को
अब नि त्यो पछि माग्ने बुढा अब ल जा त्यसका बाजे अब यो छक्का पन्जा वान छक्का पन्जा टू सबै कुराहरू खेलियो। अब मैले के छ भन्दाखेरि चाहिँ धेरै खालका गीतहरू पनि गाएँ। राजनीतिको बेला हामीलाई चाहिँ राजनीतिले पनि छुँदो रहेछ कहिलेकाहीँ यसो पारेर। अब हामी कलाकारले फेरि चाहिँ राजनीतिको कुरा गर्दा बित्तिकै माग्ने बुझे राजनीतिको होला भन्ने नसोच्नु होला हेर्नुहोस् है। अब के छ भन्दाखेरि मैले चाहिँ धेरै खालका गीत पनि गाउने गरेको छु। हे मैले चाहिँ दुर्घटनाको गीत गाउँछु। हे यसो कतै जाँदाखेरि मोटर चढ्नु पर्ने, अलि होस नगुमाए सडकैमा मर्ने, दुर्घटनामा कमी गर्न लाउन साइला कसो गर्ने, टाङ्गी नागिन टाङ्गी नागिन टोइट माला गर्ने कसैले मुखैले बजाउनु पर्छ। दुर्घटनामा गुमाएको ज्यान माफी मागेर पाइँदैन भन्ने विज्ञापन मैले खेलेको छु। अब राम्रो छ भन्नुपर्छ।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।